बनाउनु छ भने त्यो भित्र बनाइसक्नु पर्यो, होइन भने जति बनिएको छ त्यति सबैलाई लिएर अम्बटेमा हामी मिटिङ गरौँ। अब नेक्स्ट मिटिङ दाजु के कसो हो? नेक्स्ट मिटिङ अब हामी अम्बटेमा जान्छौँ। त्यसरी नै अम्बटे सकिसकेपछि फेरि हामी झर्छौँ, या दुधे झर्छौँ या लङ्गु। अब हामी बस्दैनौँ, किनभने यो पार्टी चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अलिक पाउने मात्रै।
नमस्कार, सबैजनालाई नयाँ सालको शुभकामना दिँदै र आजको विशेष सभा यो हाम्रो विगत दिनदेखि एउटा निरन्तर हुने सभा भइरहेको छ समष्टिको, र आज रोहिणीमा राख्यो भने अब नेक्स्ट हामी अम्बटेमा राख्दैछौँ। र विशेष गरी समष्टिको मूल सभाको औचित्य आफ्नो घर आफ्नो भर नारा लिएर अब हामी अब प्रत्येक बुथमा प्रत्येक गाउँ घरमा जाने एउटा यहाँ आज सरसल्लाह भयो। र सँगसँगै हामी आज समष्टिमा एउटा नयाँ ऊर्जा आएको छ, जुन प्रकारले हामी हाम्रो जिटिए चेयरम्यानज्यूलाई धन्यवाद दिन चाहन्छु, जुन प्रकारले वर्किङ प्रेसिडेन्टको रूपमा हाम्रो सन्तोष दाईलाई आज यस समष्टिमा एउटा मनोनित गरे पश्चात यो समष्टिमा एउटा नयाँ ऊर्जा आएको छ र यसको निम्ति पनि आज यो सभामा उहाँलाई परिचय साट्नको निम्ति पनि हामी जग्गा जग्गा यसरी मिटिङहरू गरिरहेको छौँ। र जुन प्रकारले आज बुथबाट समष्टिको मेम्बर्सहरूबाट जुन प्रकारको एउटा फिडब्याक आयो, साँच्चै नै अब हामीलाई परिवर्तनको लहर अब हामीले प्रत्यक्ष अप्रत्यक्ष अब हामीले देख्न हाम्रो समष्टिमा आइरहेको छ।
र यसरी तपाईहरुको सभा निरन्तर चलिरहेको छ भनेर तपाईले बताउनु भयो है। र विशेष गरेर तपाईहरुले 2021 को यो कसरत हो भनेर हामीले जान्न सोच्दा हुन्छ।
र विशेष गरी हेर्नुहोस्, हामी सङ्गठन गर्ने मान्छे हो, 21, 22, 23, 24 त आइरहन्छ, तर हाम्रो सङ्गठनमा एउटा हाम्रो जिम्मेवारी के हुन्छ, सङ्गठनले निरन्तर दिने। र जुन प्रकारले अहिले हामी निरन्तर गरिरहेको छ यो यसको उयो हो। र जुन प्रकारको 21 को कुरा छ यो त सेन्ट्रल एउटा कमिटीको निर्णयमाथि निर्भर पर्छ, तर हामीले हाम्रो जिम्मेवारी समष्टिले आफ्नो जिम्मेवारी निभाएर अहिले सभा भइरहेको छ।
हुन्छ, धन्यवाद। र आज पंखाबारी लङभिउ अम्बटे समष्टिका सम्पूर्ण प्रतिनिधिगणहरूलाई लिएर रोहिणीमा यो सभा साङ्गाठनिक सभा बसिएको थियो र उहाँहरूको यो एउटा सङ्गठनलाई सुदृढ पार्न र मजबुत बनाउन यो सङ्गठनको सभा राखिएको अहिले भर्खरै हाम्रा पंखाबारी लङभिउ अम्बटे समष्टिका सभापति महोदयले जानकारी दिनुभयो। धन्यवाद।